हामीले चाहिँ एउटा आचार संहिता बनेको छ, त्यहाँ मतपत्रमा अलिकति छाप सङ्केत देखियो भने पनि त्यसलाई सदर गर्ने भनेर हिजो भनियो। अनि हिजो पनि त्यो त्यस्ता मतहरू धेरै आए, कोही कोही मत बदरे भएर हामीले मतपत्रै छेउमा राख्यौँ। धेरै मतहरू हिजो अलिअलि छाप देखिए पनि निर्वाचन अधिकृतले लाइट बालेर हेरेर छाप देखियोलाई सदर गरियो। तर आज 2 नम्बरको गर्दै गर्दा बगाइदा सूर्यमा छाप आदि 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 देखिएको थियो र त्यहाँको कर्मचारीले श्रीमानलाई सोध्नुभयो, के गरौँ श्रीमान भनेर सोध्नुभयो, उहाँले ठिक छ भन्नुभयो। फेरि पछि कर्मचारीले हुँदैन भनेर पछि फेरि श्रीमानले पछि हुन्न भन्नुभयो। यसमा धेरै शङ्काको घेरामा हामीलाई लाग्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
प्रहरी प्रशासन, सिडिओ र निर्वाचन अधिकृत सबै मिलेर नेकपा एमालेलाई हराउन लाग्नु भएको छ भने हामीले ठमाइयो। मैले भनिदिएको छु श्रीमान, पोहोर माओवादीले च्यात्यो, यसपालि तपाईँहरू आगो लगाइदिनुहोस्, हामी स्वीकार्न तयार छौँ। हाम्रो अहिले प्रतिनिधि कोही पनि बसेको छैन, पार्टी अध्यक्ष छ, भित्र गएर कुरा गर्ने हुन्छ। यदि त्यो मतलाई सदर दिन्छ भने हामी नेकपा एमाले सिङ्गो त्यहाँ गएर बस्छ, होइन भने हामी छोडिदिन्छौँ।
अहिले गणना भएको छ हजुर?
गणना अहिले हामीले सबै रोकेका छौँ। किन रोक्नुभयो? किन रोकेका छौँ भने एक एक मतको यहाँ चाहिँ चिन्ता छ। विजय सुवेदी नेकपा एमालेको 2 मत बढी आउँदा सबै आत्तिन्छन् भित्र, उहाँहरू एकदम डर के हो के हो, उहाँहरूलाई चाहिँ दुर्घटना हुन्छ भन्ने पिर छ। 2 मत विजय सुवेदीको बढी आउनु हुँदैन यहाँ, उहाँहरू आत्तिनुहुन्छ, उहाँहरूलाई हत्कण्ड अपनाउन अनेक उपाय राख्नु भएको छ, तर हामी त्यो रोक्छौँ, जसरी पनि रोक्छौँ। हाम्रो अहिलेको मत सदर हुन्छ, त्यसपछि हामी मतगणनामा जान्छौँ, होइन भने हामी जाँदैनौँ। यति हो कुरा, एउटा मतपत्रको कुरा।
एउटा मतपत्रको कुरो होइन? यसअघि चाहिँ
यस्तै चाहिँ हिजो सदर भएको हो।
बकाइदा हिजो अलिअलि छाप देखिएको माओवादी केन्द्रको पनि त्यो सदर भएको छ, एमालेको पनि सदर भएको छ, भोइकटरको सदर भएको छ।
हिजो कुन पार्टीको सदर भएको?
अलिअलि देखिएको मत पनि लाइट बालेर हेर्दाखेरि अलिअलि मत देखिएको, छाप देखिएको हामी सदर गरिएको छ।
त्यस्तै मात्रै सबै बदर हुने गरेर अगाडि बढ्यो।
भनेको क्लियर नभएसम्म, स्वस्तिक चिन्ह पुरै नआएसम्म त्यसलाई मान्य नहुने हो।
क्लियर मान्य नहुने हो।
भनेको अहिलेको विवाद चाहिँ के भएर सुरु भयो?
स्वस्तिक चिन्हको प्लस जस्तो हुन्छ, प्लस आउनु पर्यो भन्ने हो। रिङ मात्रै आएर भएन।
स्वस्तिकको
स्वस्तिक जुन रिङ हुन्छ, रिङको यस्तो थोरै कुना आएर भएन, चन्द्र जस्तो आएर भएन, प्लस आउनु पर्यो। फेरि कसमा आएको जस्तो प्लस आउनु पर्यो भन्ने।
भनेको अघि चाहिँ त्यो क्लियर नभएको के रहेछ खास चाहिँ?
अघि चाहिँ क्लियर नभएको, अघि क्लियर नभएको स्वस्तिकको प्लस सहितको गोलो सर्कल नभएको, खालि चाहिँ एउटा सानो चन्द्र जस्तो थोरै हल्का हो कि जस्तो मात्र देखिएको, मसी मात्र देखिएको, त्यसमा कुनै सिग्नल थिएन। सिग्नल नभएकोलाई मान्ने नहुने भनेर बदर गरिसकेपछि बदर भयो।
भनेको पहिलाको जे बदर भन्नुभएको थियो त्यही अनुसार नै गयो, त्यसलाई बदर मानेर जाने भयो।
अब त्यही अनुसार बदर मानि जाने भयो।
भनेपछि अहिले सुरु भयो कि के छ
अब सुरु भयो, प्रक्रिया सुरु भयो।
कति मिनट सुरु भइसक्यो?
गणकहरू बसिसक्नुभयो बेन्चमा, आफ्नो बेन्चमा सबै
भनेपछि तपाईँहरूको बिचमा को को बिचमा छलफल भयो यो विषयमा?
यो चाहिँ नेकपा एमालेका नेता पनि जानुभएको थियो।
दलहरूको छलफल।
दलहरूको छलफलमा नेपाली काङ्ग्रेसबाट उम्मेदार, उपमेयरको उम्मेदार श्रीकृष्ण अधिकारी पनि जानुभएको थियो। नेकपा माओवादी केन्द्रबाट नारायण दाहाल र सुरेश सुवेदी पथिक जानुभएको थियो र नेकपा एकीकृत समाजवादीबाट कृष्णराज लभली नेउपाने उपाध्यक्ष जिल्ला उपाध्यक्ष जानुभएको थियो।
आफ्ना विचारहरू नागरिकको बीचमा लैजाउँ, मतदाताको बीचमा लैजाउँ। मतदाताले जे निर्णय गर्नुहुन्छ त्यो आओस्। हामीहरू त्यस मतदाताले जसलाई चाहनुहुन्छ ऊ नगर प्रमुख या प्रतिनिधि होस् र नगर चाहनुहुन्न भनेदेखि चाहिँ उहाँहरू तल बस्नुहुन्छ। यो सामान्य प्रक्रिया हो प्रजातन्त्रमा भन्ने रूपमा हामी लिइरहेका छौँ, जसरी पनि यसरी लिएका छौँ। तर भरतपुरलाई एउटा केन्द्रभाग बनाएर चुनाव जसरी पनि जित्नुपर्छ भनेर त्यस प्रकारको यसभन्दा अगाडिबाट जुन किसिमको गतिविधि भइराखेको छ र जुन प्रकारले बोल्ने, भाषण गर्ने, होइन, जुन घटनाहरू घटिराख्नु भएको छ, यो कुराहरू राम्रो कुरा होइन र अहिले पनि तिनै चिजहरूको श्रृङ्खला हो कि भन्ने हिसाबले मानिसहरूले आशंका गरिरहेका छन्। त्यसकारण त्यस्तो नहोस्, शान्तिपूर्ण तरिकाबाट निर्वाचन सम्पन्न होस् भन्ने कुरा हामीले चाहेका छौँ।